नै हो। किन भनेर भन्नु होला भने राप्रपाले आज पो तपाईँको एउटा चुनाव भनेको सधैँ विचारले मात्र निर्धारण गर्दैन, चुनाव भनेको त हावाहुरी हुन्डरी हुइमले पनि काम गर्छ। नत्र भनेदेखि राप्रपाले चाहिँ 42 जना सङ्घीय संसदको उम्मेद्वार चाहिँ 40 वर्ष मुनिका मान्छेहरू उठाएको थियो। त्यो राप्रपाको एउटा युवा मैत्री राप्रपा भन्ने कुराको स्थापना हुन थालेको एउटा कुरा। दोस्रो कुरा 50 जना भन्दा बढी राप्रपाभित्र 40 वर्ष मुनिका युवाहरू केन्द्रीय सदस्य छन् र तल्लो तहसम्म पनि आज युवाहरू राप्रपाको नेतृत्वमा वडामा, पालिकामा, जिल्लामा, प्रदेशमा त्यो ढङ्गबाट राप्रपामा चाहिँ त्यो आइराखेको छ। तर त्यसले एउटा चाहिँ क्रान्तिको स्वरूप लिन नसकेको कुरा सत्य हो, त्यो विकल्पका रूपमा जनताको अगाडि दृढ भएर उभिन नसकेको कुरा सत्य हो। तर यसको अर्थ भविष्यमा अब राप्रपा स्थापित हुँदैन कि, राप्रपा चाहिँ अब सकियो कि भन्ने जस्तो चिज चाहिँ त्यो एकदम गलत कुरा छ।
उसो भए राज संस्था सम्भव कि असम्भव?
राज संस्था सम्भव छ कि सम्भव छैन?
तपाईँ आफैले देखा तपाईँको पार्टीको सबैभन्दा ठुलो कमजोरी छोटोमा।
होइन, हाम्रो परम्परागत चरित्रलाई हामीले सुधार गरेर हामीले के हो भने आज चाहिँ के हो भने त्यो अल्गोरिदम जुन राष्ट्रिय स्वतन्त्र पार्टीले खेल्यो त्यो हामीले पनि खेल्न सक्थ्यौँ नि त।
त्यसो भए अन्तिममा भनिदिनुहोस्, अहिले दुई तिहाई नजिकको बहुमतको सरकार बनेको छ, नेपाली राजनीति कता कता लरबरियो जस्तो देखिन्थ्यो यस अगाडि हेऱ्यो भने, अब नेपाली राजनीतिले लय समाउँछ भन्नेमा तपाईँ कति विश्वस्त हुनुहुन्छ अथवा त्यसै बाङ्गोटिङ्गो गरी अगाडि बढ्छ?
होइन, म दुईटा कुरामा चाहिँ यसलाई दुईटा ढङ्गबाट म छोटकरीमा भन्छु। गभर्नेन्स सुध्रिन्छ भन्ने कुरामा म चाहिँ मैले आशावादी छु। गभर्नेन्सको जो मोडल थियो त्यो किनभने त्यो नयाँ जेनेरेसनमा आयो नि त। नयाँ जेनेरेसनमा राज्य सत्ता आउने बित्तिकै टेक्नोलोजी मैत्री हुन्छ, सबै चिज राम्रो हुन्छ। त्यो भएको कारणले गभर्नेन्सका चिजहरू सुध्रिन्छ। तर नेसनालिटी, राष्ट्रियताका सम्वर्धन गर्ने सन्दर्भमा यो सरकारले आज जुन सुरुवातीदेखि नै यो सरकारमा बसेका मन्त्रीहरू, तिनीहरूका विगत, तिनीहरूका पृष्ठभूमि सबै चिज हेर्दै गर्दा र राजनीतिक प्रशिक्षण, राजनीतिक विचार र सिद्धान्तको जगभन्दा पनि लोकप्रियतावादको जगबाट आएका चाहिँ तपाईँका फ्रेगमेन्टेड मान्छेहरू, कुनै संस्था कुनै संरचनाबाट भन्दा पनि एकाएक आएका चाहिँ विभिन्न पृष्ठभूमिबाट आएका मान्छेहरू आज तपाईँको हावाका भरमा, एउटा हुइमका भरमा चुनाव जितेर आएका छन्। उनीहरूले चाहिँ राष्ट्रियता, हाम्रो एकता, अखण्डताका सन्दर्भमा उहाँले लामो समयसम्म विकल्पको खोजी नहुने गरी काम गर्नुहुन्छ भन्ने कुरामा मलाई चाहिँ आज अलिकति संशय छ। तर गभर्नेन्स जो हाम्रो चाहिँ राज्य संरचनाले चाहिँ डेलिभरी दिने, राज्य संयन्त्र सञ्चालन हुने, त्यसलाई चाहिँ आधुनिक बनाउने, त्यसलाई चाहिँ टेक्नोलोजी फ्रेन्डली बनाउने, त्यसलाई युवा चाहिँ मैत्री बनाउने, यङ फ्रेन्डली बनाउने, यी कुराहरूमा चाहिँ यो सरकारले तुलनात्मक रूपमा राम्रो काम गर्छ भन्ने मलाई विश्वास छ।